अस्ति काट्नुपर्ने यो यस्तो यो बिउ पाक्न आँटिसक्यो। आज छुट्टीको दिन यहाँ सिमसाग टिप्नु लाग्यो। यो सिमसाग दुई तिनचोटि भयो टिपेर खाएको। अब आज यी टिप्न सुरु गरियो। चिसो भयो हुन्छ, यी हुर्किसक्यो। 15 दिन पनि लाग्दैन यो पलाएर टिपेर खानुपर्ने। 22 दिन भइसकेछ। यसपालि चाहिँ छिपेरै मात्रै टिपाइ हुँदैछ। सिमसाग छिप्पी गएछ। यसलाई हिलो पनि चाहिँदैन, चिसो चिसोमा भए भइहाल्छ सिमसाग। अरूतिरबाट ल्याएर खाएको भन्दाखेरि नि यो एकदम स्वादिष्ट छ, मिठो। हुर्की गएछ नि सबै। खोइ त उर्क्यो। बेसी बाक्लो भएर यो सिम्केर गयो। भुटानमा बन्सो घाँस काटिन्थ्यो यसरी। यहाँ चाहिँ कैँचीले सिमसाग, कचियाले बन्सो घाँस काटिन्थ्यो। यहाँ चाहिँ सिमसाग काटिँदैछ है। भरे पकाइन्छ टक्कसँगले। अनि खानुपर्छ। बजारको भन्दा त कता हो कता हो, यो त एकदम स्वादिलो हुन्छ। अस्तिको सबै खाइसक्यो। अस्ति पनि निकै भएको थियो। पर घरमा पनि। के हो यो? ए, यसको फुल रहेछ। बेसी बाक्लो भएखेरि अब यस्तो यस्तो हुनुपर्ने नि त, ठुल्ठुलो टुप्पो टुप्पो। पछि अब फेरि 12-15 दिनमा चाहिँ फेरि ठिक्क कलिलो नफुली खानु हो भनेदेखि चाहिँ अब 12-13 दिनमै फेरि टिप्दा हुन्छ। यो अब बजारमा बेच्नु ल्याएको चाहिँ उनीहरूले के के अब मलहरू लगाएर लगाएको हुन्छ होला, ल्याउँछ। यो चाहिँ न विषादी औषधि लगाएका छौँ न केही गरेका छौँ, यसलाई एकदम राम्रो। यो चाहिँ अब बिजनेस गर्नेहरूले त अब के के लगाएर ठुल्ठुलो बनाएर ल्याउँछ होला। यो चाहिँ अब हेर्दा मसिनो भए पनि खान चाहिँ तर एकदम मिठो छ यो।